बजेटका उद्देश्यहरू थाहा पाउने एउटा सजिलो सूत्र हो साथीहरू। यस भिडियोमा चाहिँ म बजेटका उद्देश्यहरूलाई एउटा सूत्रगत रूपमा ल्याएको छु, जसमार्फत चाहिँ बजेटका उद्देश्यहरू सजिलैसँग याद गर्न सकिन्छ है। त्यो सूत्र के रहेको छ भने यहाँ तपाईहरू देख्न सक्नुहुन्छ, सूत्र भनेर राखेको छु। त्यो सूत्र हो, उसले रामदेवको आसमा अमुक र जनिसलाई बजेट दियो भनेर यहाँ राखेको छु। उसले रामदेवको आसमा अमुक र जनिस भन्ने व्यक्ति रहेछ, एउटा अमुक भन्ने व्यक्ति रहेछ, अर्को जनिस भन्ने व्यक्ति रहेछ, उसलाई चाहिँ बजेट दियो। बजेट किन राख्यो भन्दाखेरि सेन्टेन्सलाई पुरा गर्नको लागि राखेको यहाँ। यसरी यो सूत्रबाट सजिलैसँग बजेटका उद्देश्यहरू थाहा पाउन सकिन्छ है त। यहाँ जति पनि मैले रेड लगाएको छु त्यो अल्फाबेटहरूबाट चाहिँ बजेटका उद्देश्यहरू आउँछ, कुनैमा डबल पनि हुनसक्छ, त्यो डबल पनि यहाँ राखेको छु। यो ब्ल्याकमा दिएको छ कालो अक्षरका चाहिँ त्यसलाई सेन्टेन्स पुरा गर्नको लागि राखेको हुँ भने रातोबाट जति पनि रातो राखेको छु त्यहाँबाट चाहिँ बजेटका उद्देश्यहरू सजिलैसँग याद गर्न सकिन्छ है त। उसले रामदेवको आसमा अमुक र जनिसलाई बजेट दियो। अब हेरौँ प्रत्येक अल्फाबेटबाट। उबाट उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि र विकास हासिल गर्नु, सबाट समष्टिगत रूपमा आर्थिक स्थायित्व र स्थिरता कायम गर्नु, राबाट राज्यको दायित्व निर्वाह गर्नु, राज्यको आय र व्ययलाई व्यवस्थित गर्नु, मुबाट मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्नु, बबाट सरी देबाट देशमा उपलब्ध स्रोत साधनलाई प्रभावकारी तरिकाले परिचालन गर्नु, बबाट बचत र पुँजी निर्माण मार्फत सन्तुलित र समावेशी विकास गर्नु, त्यसपछि आबाट आवधिक योजनालाई कार्यान्वयन गर्नु, आबाट जवाबदेहिता र पारदर्शिता कायम गर्नु, सबाट सरकारका नीति र कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानु, माबाट माग र आपूर्तिबीच सन्तुलन कायम गर्नु, अबाट अर्थतन्त्रमा वित्तीय अनुशासन कायम गर्नु, मुबाट मुलुकमा कृषि, उद्योग, पर्यटन र व्यापार क्षेत्रको विकास र प्रवर्धन गर्नु, कबाट कर प्रणालीमा सुधार गर्नु, जबाट जनताको जीवनस्तर उकास्नु, निबाट निजी क्षेत्र, सहकारी, दाता, समुदाय जस्ता विकास साझेदारहरूसँग समन्वय र सहयोग गर्नु र सबाट चाहिँ समग्रमा राज्यका उद्देश्यहरू, राज्यका समग्रमा राज्यका आर्थिक उद्देश्यहरू हासिल गर्नु भनेर यहाँ मैले बजेटका उद्देश्यहरूलाई सरस्वती रूपमा राखेको छु। 16-17वटा जति यी उद्देश्यहरू रहेका छन्। हो, यस्तै यस्तै भिडियोहरूका लागि यो पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त।